कोरोना बिमा रकम नपाएको भन्दै विमितले नेपालगन्जमा विमा कम्पनी विरुद्ध अदालतमा मुद्दा दायर गरेका छन्। 2 वर्ष अघि बिमा गरेका व्यक्तिले अहिलेसम्म रकम नपाएपछि विमितहरू अदालत पुगेका हुन्। उच्च अदालत तुल्सिपुर नेपालगन्ज इजलासमा विमितको तर्फबाट 7 जनाले राष्र्टिय विमा संस्थान, नेपाल ईन्सोरेन्स, नेको ईन्सोरेन्स कम्पनी, एनएलजी ईन्सोरेन्स कम्पनी, प्रिमियम ईन्सोरेन्स कम्पनी, प्रभु ईन्सोरेन्स कम्पनी, सगरमाथा ईन्सोरेन्स कम्पनी, शिखर ईन्सोरेन्स कम्पनी, सिद्दार्थ ईन्सोरेन्स कम्पनी, युनाईटेड ईन्सोरेन्स कम्पनी नेपाल, सानिमा जलरल ईन्सोरेन्स कम्पनी, ओरिएन्टल ईन्सोरेन्स कम्पनी लगायत 20 वटा कम्पनी विरुद्ध मुद्दा दायर गरेका छन्। आउनुस् यसै विषयलाई लिएर आज हामी यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ।
म लोक बहादुर शाह, कानुन व्यवसायी, नेपालगन्ज। यसमा कोरोना भाइरस कोभिड-19 को सन्दर्भमा बिमा कम्पनीहरूले हामीलाई चाहिँ बिमा हामी कहाँ हाम्रो कम्पनीमा बिमा गर्नुभयो भने हामी चाहिँ बिमा रकम चाहिँ एक महिनाभित्र नै उपलब्ध गराउँछौँ भनेर कमिटमेन्ट गरेर, एग्रिमेन्ट गरेर कानुन व्यवसायी, मानवाधिकार कर्मी, सर्वसाधारण सबैबाट चाहिँ उहाँले चाहिँ बिमा सङ्कलन गर्नुभएको थियो। तत्पश्चात कोभिड पोजिटिभ भएका व्यक्तिहरूलाई त्यो प्रमाण पेश गरेको मितिले चाहिँ तत्कालै उहाँहरूले बिमाङ्कन रकम चाहिँ भुक्तानी गर्नुपर्नेमा उहाँहरूले विभिन्न बहानामा लामो समयदेखि कोभिड बिमाको रकम भुक्तानी नगरेको कारणबाट पीडितहरू जो चाहिँ कोभिड पोजिटिभ भएका थिए उनीहरू अन्यायमा परेको अवस्था थियो। पटक पटक जो बिमित जसले बिमा गर्नुभएको थियो उहाँहरूले पटक पटक लिखित रूपमा, मौखिक रूपमा अनुरोध गर्दाखेरि पनि आज भोलि भन्दै आलटाल गर्ने गरेको कारणबाट यो उहाँहरूको काम गैर कानुनी भएको, उहाँले आफ्नो पदीय अथवा चाहिँ तपाईँको करारीय दायित्वबाट विमुख भएको हुनाले त्यो जसले बिमा गर्नुभएको छ र जुन जुन कम्पनीले बिमा गरेको छ लगभग 20 वटा बिमा कम्पनीहरूले कोभिड बिमाहरू गरेको देखिन्छ बाँकेको हकमा। हामीले चाहिँ सबैको नामहरू, बिमा कम्पनीहरूको नामहरू सहित चाहिँ विपक्षी बनाएर मुद्दा दायर गरेका छौँ हाइकोर्टमा। नेपालगन्जका कानुन व्यवसायीहरू, मानवाधिकार कर्मी समेतको संयुक्त रूपमा सर्वसाधारण सबैले जसले जसले त्यहाँ त्यो कम्पनीहरूमा बिमा गरेका छन् त्यो बिमा कम्पनीहरूले यथा 7 दिनभित्र फैसला भएको मितिले 7 दिनभित्र बिमाको रकम चाहिँ सम्बन्धित पक्षहरूलाई, सम्बन्धित व्यक्तिलाई उपलब्ध गराउनु भनेर परमादेशको आदेशको माग दाबी गरेर हामीले चाहिँ उच्च अदालत तुल्सिपुर नेपालगन्ज इजलासमा रिट दायर गरेका छौँ। हामीले राष्र्टिय विमा कम्पनी लिमिटेड नेपालगन्ज, एभरेस्ट इन्सुरेन्स कम्पनी, त्यसै गरी हिमालयन जनरल इन्सुरेन्स कम्पनी, त्यसै गरी IME general insurance company, Lumbini general insurance company, Nepal insurance company limited, त्यसै गरी नेको इन्सुरेन्स कम्पनी, त्यसै गरी हामीले एनएलजी ईन्सोरेन्स कम्पनी, प्रिमियम ईन्सोरेन्स कम्पनी, प्रुडेन्टियल ईन्सोरेन्स कम्पनी, प्रभु ईन्सोरेन्स कम्पनी, सगरमाथा ईन्सोरेन्स कम्पनी, शिखर ईन्सोरेन्स कम्पनी, सिद्दार्थ ईन्सोरेन्स कम्पनी, युनाईटेड ईन्सोरेन्स कम्पनी नेपाल, अजोड इन्सुरेन्स लिमिटेड, सानिमा जनरल इन्सुरेन्स लिमिटेड, त्यसै गरी हामीले नेसनल इन्सुरेन्स कम्पनी र ओरिएन्टल इन्सुरेन्स कम्पनी लगायत 20 वटा इन्सुरेन्स कम्पनीहरूलाई हामीले विपक्षी बनाएर चाहिँ यो रिट दायर गरेका छौँ।
म कृष्णबहादुर थापा, हाल नेपाल इन्सुरेन्स कम्पनीमा कार्यरत छु। अब सरकारले आधा रकम र बाँकी आधा रकम चाहिँ बिमा 20वटा बिमा निर्जीवन बिमा कम्पनीहरूले भुक्तानी गर्ने भन्ने त्यो सहमति अब त्यो बारेमा चाहिँ पहल भइरहेको छ अहिले।
यसको मतलब अहिले पनि जुन कुरामा त तपाईँले भन्नु आधा आधा रकमको कुरो, त्यो आधा आधा रकममा सरकारले चाहिँ आधा रकम नबेरिदिएको कारणले गर्दा अहिले रकम भुक्तानी नभएको हो त?
हजुर, खास कारण त्यही नै हो हजुरको, किनभने अब हाम्रो निकाय नियामक निकाय संस्था भनेको बिमा समिति हो र हामीले चाहिँ अब निजी बिमा कम्पनीहरूले अब बिमा समितिको नियामक कार्यान्वयन गर्नुपर्ने भएको हुनाले अहिले बिमा समिति मार्फत नै हामीले सरकारसँग अब ती मागहरू राखिरहेका छौँ र यदि त्यो हजुर त्यो कारण नै हो मुख्य कारण चाहिँ। अहिले त्यो यदि सहमति हुने बित्तिकै जस्तो आधा आधा रकम सरकारले तिर्ने अथवा त्यो एउटा विकल्प दुईवटा तिनवटा विकल्प मध्येमा एउटा विकल्प यदि सरकारबाट निर्णय हुने बित्तिकै हामी त्यो भुक्तानी रकम चाहिँ हामी दाबी रकम भुक्तानी चाहिँ कोरोना बिमाको गर्छौँ हामी।
हवस्, धन्यवाद।
हजुर।
मेरो नाम चिन्तामणि शर्मा, थर अधिकारी, घर चाहिँ दाङ। यहाँ अहिले करिब 19 महिनादेखि यो उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासको रजिस्ट्रारको हैसियतले काम गर्दैछु।
म चाहिँ केही कानुन व्यवसायी र अधिकार कर्मीहरूले यस तुलसीपुर अदालतमा चाहिँ रिट दायर गरेको भन्ने कुरो पनि छ, के भइराखेको छ?
यो हामीले बिमा गऱ्यौँ, बिमा कम्पनीहरूले हाम्रो शर्त बमोजिमको रकम दिएन, त्यसकारण दिलाइ पाउन आदेश गरिपाउँ भनेर रिट चाहिँ अस्ति हिजो नै अस्ति रिट दायर भएको थियो, यहाँ दर्ता भएको थियो। त्यसपछि त्यसको भोलिपल्टै हिजो हामीले पेशी चढायौँ। नेपालगञ्ज यो बाँके जिल्लामा रहेका अधिकांश बिमा कम्पनीहरू उप रिट दायर भएको हो। जम्मा 20वटा बिमा कम्पनी उप दायर भएको छ। अनि हजुरको यस अदालतबाट बिमा कम्पनीहरूलाई कारण देखाउ आदेश भएको छ। त्यो आदेशमा भनिएको छ, निवेदकहरूले दाबी गरेको रकम यदि बिमा कम्पनीहरूले दिन नपर्ने भए के कति कारणबाट दिन नपर्ने हो, दिन नपर्नुका कारण प्रमाण आधारसहित 15 दिनभित्र लिखित जवाब लिई यस अदालतमा हाजिर हुनु भनेर म्याद जारी भएको छ, आदेश भएको छ हिजो। र हामीले म्याद जारी पनि अब हिजोदेखि गर्दैछौँ, गरिसक्यौँ। त्यो 15 दिन पुग्यो भने र लिखित जवाब पेस भयो भने तत्त प्रमाणका आधारमा फेरि पुनः चाहिँ आदेश हुन्छ। अहिलेको लागि त त्यही लिखित जवाब पेस गर्ने कारण देखाउ आदेश मात्रै भएको छ।
कति दिनभित्रमा कारण यो?
15 दिन, म्याद जारी भएको मितिले 15 दिनभित्र लिखित जवाब आफै वा आफ्नो प्रतिनिधि मार्फत लिखित जवाब पेस गर्नु भन्ने आदेश भएको छ।
हस्, धन्यवाद।